आशिकाजीलाई कति दिन थुन्छ? यहाँ आशिका जस्तो 10वटा आशिका निस्किन्छन्, निस्किन्छन्, निस्किनै पर्यो नि, किनभने राम्रो कामको साथ दिने हो हामीले, नराम्रो कामहरूलाई एकदम पराकाष्ठ गरेर राम्रो कामलाई चाहिँ साथ दिएर हामी अगाडि बढ्नुपर्छ।
निस्किन्छन्। आशिकाको समर्थनमा तपाईँहरू निस्किनुहुन्छ अब? हो।
हिरासतमा लिनुभन्दा नि उनलाई सोधपुछ गरेर अबदेखि तपाईँले यस्ता अराजक शैलीमा चाहिँ नगरिदिनुहोस् है भनेर सम्झाएर पठाउने हो। तर थुन्नै पर्छ भन्ने चाहिँ छैन। मान्छे मारे हो र थुन्नलाई, अर्काको पैसा खाएको हो र थुन्नलाई, मान्छे मार्ने अर्काको पैसा खाने नेपाली जनताको रगत पसिना चुस्नेलाई थुन न, आशिकालाई के थुन्छौ? एउटा राम्रो काम गर्ने महिलालाई थुनेर पुरुषार्थ गरी भन्ठानेको छ, यो गलत हो। तपाईँहरूले त त र मम भन्न हुने, आशिकाले भन्न नहुने हो र? त्यो पनि राम्रो कामको लागि त र मम भने कि हुनु उनले? भोलि गएर आफूलाई ल र आशिकाले छरपष्ट बनाइदिन्छन्, हामीलाई जेलको बास हुन्छ भनेर बरु यही पहिले जरै काट्दिहाल्छु, जरा काट्दैछ के भयो भनेर आशिकालाई थुने होला। तर होसियार, आशिका एउटा मात्रै छैन, आशिका 200 जना जन्मेर आउँछन् अहिले।
कता कता आशिका तामाङ स्टिमर्सनमा आइन् भने त उनको खुट्टा सुट्टा भाँच्छन् पनि भन्ने थालिसकेका छन् अरे।
त्यो सम्झिने पानी सम्किने, खुट्टा कसले कसको भाँच्छ त्यो पनि हेर्न बाँकी नै छ नि। त्यसै खुट्टा भाँचिन्छ र आशिकालाई भाँच्ने खुट्टालाई 4 टुक्रा हामीले पनि बनाउन सक्छौँ नि। लौ कसले छोएर मात्र हेर त राम्रो काम गर्नेलाई। उहाँको एउटा बानी मैले अघि नै भने आक्रामक बानी छ, किनभने रिसले गर्दा यी भ्रष्ट दलालहरूले देश सिद्ध्याए भनेर त्यो मनमा रिसले गर्दा उहाँ आक्रामक हुनुभएको हो। आक्रामक नभए यहाँ केही नहुने रहेछ भन्ने कुरा पनि उहाँले बुझ्नुभयो, त्यसैले गर्दा आक्रामक हुनुभएको। उहाँको अलिकति शैलीलाई मिलाउने हो भने उहाँ नम्बर 1 ग्रेट महिलामा गनिनुहुन्छ
तपाईँ उहाँलाई आइडलै सम्झिनुहुन्छ।
एकदम नै। किनभने राम्रो काम गर्नेलाई हरेक जसले राम्रो काम छ त्यसको सपोर्ट चाहिँ म चाहिँ गर्छु, 200% गर्छु, चाहे जेसुकै होस्।
अब आशिका तामाङलाई यतिखेर गिरफ्तारीमा हुनुहुन्छ भन्ने खालको समाचार हामीले प्राप्त गरेका छौँ यतिखेरसम्म।
हजुर
तपाईँ जानुहुन्छ हिरासतमा भेट्न?
एकदम नै पक्कै पक्कै पनि जानेछु, किनभने त्यत्तिकै लगेर थुन्न पाइँदैन, सोधपुछ गरेर उहाँलाई छोड्नुपर्छ। किनभने थुन्नै सक्नुहुन्छ भने यी भ्रष्टाचारी, यी दलाल, यी माफियाहरूलाई लगेर थुन, आशिकालाई थुनेर कुनै प्रगति हुनेवाला छैन। राम्रो काम गर्ने व्यक्तिलाई समाएर प्रगति र उन्नति हुँदैन। भ्रष्टले जस्तो कमिसन खाएकी छिन् र उनले देशलाई लुटेकी छिन् र नेपाली जनताको रगत पसिना जुकाले चुस्या जस्तो उनले चुसेकी छिन् र उनलाई के सोधखोज हुने र उनको के जाँचबुझ गर्ने, के छ उनीसँग जाँचबुझ गर्ने? कसैले उहाँ भर्याङ मुनि नराम्रो काम गरेर बसिरहेको त्यसलाई छरपष्ट पार्दा त्यो उनको जाँचबुझ हुने, पशुपति जस्तो ठाउँमा गएर ब्रह्मलुट गर्दा त्यसको लागि छरपष्ट पारिदिँदा उनलाई सोधखोज हुने, यी दलालहरूले नेपाली जनतालाई लुट्दा त्यसको लागि उहाँले छत्ताछुल्लो बनाउँदा त्यसको जाँचबुझ हुने, जाँचबुझ गर्ने हो भने यी भ्रष्ट दलालहरूको गर, त्यो आशिका तामाङको होइन।
तर योभन्दा तिन
200% साहसी छिन्, किनभने एउटा महिलाले त्यति काम गर्नुभन्दा ठुलो काम हो। यहाँ गर्न नसकेका पद सम्हालेर बसेकाले गर्न नसकेका काम आशिकाजीले गर्नुभएको छ, त्यसलाई त हामीले त स्वागत गर्नुपर्छ।
अनि र पनि विरोध गर्छन् नेपालीहरू, किन होला?
यहाँ नेपालीहरू कस्तो छ भने कोही मान्छे राम्रो काम गर्न थाल्यो भने त्यसको खुट्टा तान्ने प्रविधि छ। यहाँ आफू पनि गर्न सक्दैनन्, आफू पनि गर्न चाहँदैनन्। यी भ्रष्टहरूको मासु भातमा बिकेर झोलेहरूलाई थप्पडी मारेर जिन्दाबाद गर्नेहरूले यिनीहरूले हो विरोध गरेका। युवा दिन दहाडे पक्रिँदै थुनिँदैछन्, तर आफ्नो शैली चाहिँ अलिकति बहिनीले चाहिँ बदल्नुपर्छ, आक्रामक बढी हुनु भएन, संयमित तरिकाले गर्नु पर्यो। उनले भोलिदेखि तपाईँ गएर त्यहाँ के अरे पुलमुनि गएर मुत्नुहुन्छ, त्यो त गर्नु पर्यो नि। आज त्यसको अनुहार देखाएपछि ओहो भोलि त मेरो नि अनुहार देखिन्छ, मैले यस्तो नराम्रो काम गर्नु न, मैले हाम्रो दिशामुक्त पिसाबमुक्त सहर भनेर बनाएपछि टोइलेटहरू सार्वजनिक टोइलेट त्यो बिना छ, त्यहाँ गएर गर्ने नि, जहाँ मलाई त्यही खुरुक्क केटा मान्छे भयो भन्दैमा गर्दैन पाइन्छ त। यो गरेको एकदम राइट कुरा भन्छु म, किनभने अनुहार देखाएपछि भोलिदेखि अर्काले त्यहाँ गएर पिसाब फेर्दैन, ओहो आशिकाजी आउनुभयो भने त हाम्रो पनि भिडियो खिचेर हालिदिनुहुन्छ भन्ने डर उत्पन्न गर्नलाई गरेको, उनले भाइरल हुनलाई गरे होइन। यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ। एउटा समाजको लागि केही गर्छु भनेर हिँडेको युवा युवतीलाई दिन दहाडे समात्या देखेर म पनि सकमा परेँ। ठिक छ, उनले राम्रो काम गरेकी थिइन् भन्ने कुरा त यत्र तत्र सर्वत्र छ, सबैलाई पनि थाहा छ। एयरपोर्टदेखि लिएर उनले धर्म कर्मको कामदेखि लिएर हरेक ठाउँमा राम्रो काम पनि गरेकी थिइन्। ठग दलालहरूलाई समातेर कर ध्याप पारेका थिइन्, कटालो समातेकी थिइन्।
कठालो समातेकी थिइन् उनले।
पुलिस प्रशासनले गर्न नसकेको काम आशिकाले गरेका थिइन्। त्यसको त एकदम उनी त उच्च
हामी त उनको त प्रशंसक हो नि।
एकदम प्रशंसक हो।
तर यतिखेर प्रहरीले
तर आशिकाजी तपाईँले गरेको काम एकदम प्रशंसनीय छ। त्यसमा माथि तपाईँले अराजक तरिकाले गर्नुभयो, काम गर्नुभयो, तर
भर्खरका केटाकेटी हुन्, अलिकति त्यो मेच्योर नभएर पनि होला सायद।
केटाकेटी होइन, मेचोडपन त छैन होला, तर मेचोडपन नभए पनि यस्तो अराजक तरिकाले गर्नु भएन। ठिक छ, तपाईँले काम गर्नुभयो,
तर यो जब आशिकाले सिन्डिकेटहरू तोड्न खोजिन्, भ्रष्टाचारहरूको जालो तोड्न खोजिन्, तब यो पुलिस प्रशासनले पक्राउ पुर्जी लिएर गयो।
हजुर। हजुर हजुर हजुर
कतै कतै यी दलाल माफियाहरू हैन, बिचौलियाहरू तर्सेर पक्राउ गर्न लगाएका हुन् कि भन्ने खालको आशंका छ क्या।
हजुर हजुर। अब त्यो त किनभने तपाईँ रवि लामिछानेकै कुरा हेर्नुहोस् न, रवि लामिछाने फाइल खोल्छु भन्दा तपाईँ रातारात लम्पसार परेर सरकार त चेन्ज हुन्छ भने एउटा आशिका बिचरा बहिनी बाहिर बसेर सामाजिक अभियन्ताको काम गरिरहेको थिइन्, उनलाई समाउन ठुलो कुरै भएन नि। यहाँ आफू फसिन्छ कि भनेर यस्ता व्यक्तिहरूलाई करप झ्याप दिन दहाडे पारिन्छ। हेर्नुहोस्, बालेन राम्रो काम गरेको छ, बालेनलाई एक्सन लिइरहेछन् भनेपछि यहाँ कसैले राम्रो काम गर्यो कि करप झ्याप हुने भयो। त्यसैले गर्दा नि अब हामी सजग हुन जरुरी भयो। युवा दिन दहाडे पक्रिँदै थुनिँदैछन्, तर आफ्नो शैली चाहिँ अलिकति बहिनीले चाहिँ बदल्नुपर्छ, आक्रामक बढी हुनु भएन, संयमित तरिकाले गर्नु पर्यो, सबक सिकाउँदा संयमित तरिकाले गर्नु पर्यो।
तपाईँले अराजक के लाग्यो भनिदिनुहोस् त, फ्याट्टै भन्नुहोस् त, अराजक के लाग्यो?
उहाँले चाहिँ बोल्ने शैली चाहिँ अलिकति अराजक बोल्नुभयो, तँ र मम गर्न पाइँदैन, किनभने आफ्नै छोराछोरीलाई तँ भन्दा त कति रिसाउँछन्। एउटा पदमा पदभार ग्रहण गरेर बसिरहेको मान्छेहरूलाई तँ र मम गर्ने चाहिँ अलिकति उचित चाहिँ लागेन मलाई, एकदम नै भयो।
अराजक शैली भयो।
हजुर,
तर उनले काम गरेको काम त राम्रो हो नि।
उनले गरेको काम A1 छ, कसैले गर्न नसकेका काम उनले गरिरहेको छैन अहिले, किनभने यहाँ एकदम बिचौलिया पनि यहाँ पुलिस प्रशासनले गर्न नसकेको काम उनले गरिरहेको छिन्।
देशमा त बिचौलियाको जगजगी छ।
यहाँ ठग भ्रष्ट दलालहरूलाई पनि समाइरहेको छिन्। हेर्नुहोस्, साँगामा एउटा पुल तरेको पैसा कति पैसा लिने गरेको थियो, त्यहाँ उनले राम्रो काम गरिन्।
एयरपोर्टका ती पार्किङका पैसा किन्नु होस्,
एयरपोर्टको पार्किङको कुराहरूमा अहिले हेर्नुहोस् त, पार्किङको त्यति पैसै लाग्दो रहेछ। आखिर 25 रुपियाँले हुने पार्किङमा 150 रुपियाँ लिएको थियो, अनि आउँदा पनि पैसा तिर्नु पर्थ्यो।
ट्याक्सी गएर ड्रप गरेर आउँदाखेरि पनि तिर्नुपर्ने।
भनेपछि यस्ता राम्रा काम आशिकाजीले सुरुवात गर्नुभयो, उहाँ लङ लास्टिङ हुनुपर्थ्यो, तर उहाँको बोल्ने अलिकति शैलीलाई चाहिँ सुधार्नुपर्छ। उहाँलाई रिस आक्रोश बढी भएको हो।
कतिपय अभियन्ताले आशिकाले अन्टो सन्टो गरेर काण्ड निकालेर ऊ चर्चामा आउन खोजेको हो भन्ने खालको आरोप लगाउँछन्, के भन्न चाहनुहुन्छ यस विषयमा?
आरोप त यहाँ काम गर्न नसक्ने फन्डाबाजी दलाल तस्कर भ्रष्टका झोलेहरूले हो त्यसरी भन्ने,
हामी कतै आशिकाको कारणले गर्दा हामी ओझेलमा पर्न कि भन्ने डरले हो कि?
त्यो त्यही हो। आफूले काम गर्न सक्नु छैन, आफूले नाम कमाउन सकेनन्। एउटा लेडिज मान्छेले आएर काम गरेर देश र जनताको लागि केही गर्छु भनेर आवाज उठाएपछि यी दलालहरूलाई डर भयो, त्यही भएर साहसी एकदम 200% साहसी छिन्।
साहसी त हुन् नि होइन?
किनभने एउटा महिलाले त्यति काम गर्नुभन्दा ठुलो काम हो। यहाँ गर्न नसकेका पद सम्हालेर बसेकाले गर्न नसकेका काम आशिकाजीले गर्नुभएको छ, त्यसलाई त हामीले त स्वागत गर्नुपर्छ।
अनि र पनि विरोध गर्छन् नेपालीहरू, किन होला?
यहाँ नेपालीहरू कस्तो छ भने कोही मान्छे राम्रो काम गर्न थाल्यो भने त्यसको खुट्टा तान्ने प्रविधि छ। यहाँ आफू पनि गर्न सक्दैनन्, आफू पनि गर्न चाहँदैनन्। यी भ्रष्टहरूको मासु भातमा बिकेर झोलेहरूलाई थप्पडी मारेर जिन्दाबाज गर्नेहरूले यिनीहरूले हो विरोध गरेका।
हेर्नुहोस् त, आज आशिका तामाङ यत्रो चिसो मौसममा हिरासतमा अब कति दिन राखिदिने हो?
चिसो र तातो भन्दा पनि राम्रो कामको मूल्याङ्कन चाहिँ सरकारले गर्न सकेन, त्यो चाहिँ एकदम नै दुःख लाग्यो। र
भनेपछि आशिका तामाङलाई सरकारले सम्मान गर्नुपर्ने हो।
गर्नुपर्छ, किनभने सरकारले गर्न नसकेका काम उनले गरिरहेछिन् नि त। सरकारले गर्न सकेको थियो त्यो के अरे पार्किङको पैसा त सरकारले छुट गराउनु पर्थ्यो, तर सरकार त कर उठाउने प्रयत्नमा लाग्यो र आफ्नो भुँडी भर्ने मात्रै प्रयत्नमा। आशिकाले त त्यो घटाकी हुन् नि त। सर्वसाधारणलाई सुख दिनुपर्छ, राम्रो गर्नुपर्छ है, सर्वसाधारणलाई मारमा पार्न हुँदैन भनेर लक्ष्य लिएर हिँडेकी महिला हुनु नि।
आशिकाले त मेन ठ्याक्कै केन्द्र नै के बनाएको थिएन भन्दाखेरि भ्रष्टाचारी र कालोबजारीहरूलाई खोरमा खोज्नै पर्छ, यिनको जालो तोड्नै पर्छ भनेर हिँडेको अभियान लिएर हिँडेको मान्छे हो नि, होइन?
एकदम नै राइटलाई राइट भन्नुपर्छ। म त अर्को कुरा भन्दा नि, एउटा रेस्टुरेन्टमा जाँदा एउटा पानीको 20 रुपियाँ पर्ने पानीलाई 100 रुपियाँ लिने गरेको थियो। अहिले म अस्ति भर्खर शनिबार भात खान भने थकालीमा गएँ, कहिलेकाहीँ टेस्ट बदल्न मन लाग्छ, थकाली पुगेको थिएँ, त्यहाँ 30 रुपियाँ लियो पानीको।
मन परी अनि
अनि भने मैले आशिकाले गर्दा 30 रुपियाँ नत्र 100 रुपियाँ तिरेर आउनु पर्थ्यो त्यो पानीको। भनेपछि राम्रो कामलाई राम्रो भन्न सिकाउन यी दलालहरूको भ्रष्ट यो भातमाराहरूको नै पछि लाग्नुपर्छ र सधैँ राम्रो कामलाई राम्रो भन्नुपर्छ। र आशिकाजीलाई कति दिन थुन्छ? यहाँ आशिका जस्तो 10वटा त आशिका निस्किन्छन्,
निस्किन्छन् आशिकाको समर्थनमा तपाईँहरू निस्किनुहुन्छ अब
निस्किनै पर्यो नि, किनभने राम्रो कामको साथ दिने हो हामीले, नराम्रो कामहरूलाई एकदम पराकाष्ठ गरेर राम्रो कामलाई चाहिँ साथ दिएर हामी अगाडि बढ्नुपर्छ।
हो। आशिकालाई अन्यायपूर्ण फेरि पनि यसै लामो टाइम हिरासतमा राखियो भने तपाईँहरू रोडमै आउनुहुन्छ।
हिरासत लामो टाइम राख्न पाउँदैन, भोलि या पर्सि त छोड्नै पर्छ। किनभने राम्रो काम गर्ने अभियन्तालाई थुन्ने हो भने नि भोलि त्यस्ता अभियन्ता 200 जना गरेर घेर्छन्, के गर्छ त्यो सबैलाई लगेर हाल्छ, त्यसपछि 400 हुन्छन्, त्यसपछि करोड हुन्छन्। अनि के सरकारले सबै राम्रो काम गर्ने जतिलाई जाग्दै लाने? त्यसैले गर्दा होसियार, एउटा आशिकालाई आज थुनेको छ, भोलि आएर 100वटा आशिका बन्न नपरोस्।
भनेपछि आशिका तामाङको गिरफ्तारी खेदजनक छ होइन त?
एकदमै खेदजनक छ। होइन, हिरासतमा लिनुभन्दा नि उनलाई सोधपुछ गरेर अबदेखि तपाईँले यस्ता अराजक शैलीमा चाहिँ नगरिदिनुहोस् है भनेर सम्झाएर पठाउने हो। तर थुन्नै पर्छ भन्ने चाहिँ छैन। मान्छे मारे हो र थुन्नलाई, अर्काको पैसा खाएको हो र थुन्नलाई, मान्छे मार्ने अर्काको पैसा खाने नेपाली जनताको रगत पसिना चुस्नेलाई थुन न। आशिका जसलाई के थुन्छौ? एउटा राम्रो काम गर्ने महिलालाई थुनेर पुरुषार्थ गरी भन्ठानेको छ, यो गलत हो। तपाईँहरूले त त र मम भन्न हुने, आशिकाले भन्न नहुने हो र? त्यो पनि राम्रो कामको लागि त त र मम भने कि हुनु उनले?
भनेपछि बजारमा जुन कालोबजारी गर्नेहरू यतिखेर आशिका तामाङको डरले थरथर छन् होइन त?
हजुर, थरथर भएर त थुने नि, भोलि गएर आफूलाई लर आशिकाले छरपष्ट बनाइदिन्छन्, हामीलाई जेलको बास हुन्छ भनेर बरु यही पहिले जरै काट्दै हाल्छु, जरा काट्दैछ के भयो भनेर आशिकालाई थुने होला। तर होसियार, आशिका एउटा मात्रै छैन, आशिका 200 जना जन्मेर आउँछन् अहिले।
कता कता आशिका तामाङ स्टिमर्सनमा आइन् भने त उनको खुट्टा सुट्टा भाँच्छन् पनि भन्न थालिसकेका छन् अरे।
त्यो सम्झिने पानी सम्किने खुट्टा कसले कसको भाँच्छ त्यो पनि हेर्न बाँकी नै छ नि। त्यसै खुट्टा भाँचिन्छ र आशिकालाई भाँच्ने खुट्टालाई 4 टुक्रा हामीले पनि बनाउन सक्छौँ नि। लौ कसले छोएर मात्र हेर त राम्रो काम गर्नेलाई।
भनेपछि यतिखेर आशिकामय भएको छ देश होइन त?
आशिका मय भन्दा राम्रो कामको सुरुवात गरेकी महिला हुन्, राम्रो कामको लागि आवाज उठाएकी हुन्। किनभने देश र जनताले सुख पाउनुपर्छ भन्ने उनको त्यो मानसिकता लिएर हिँडेकी महिलालाई आज आएर जेल कोच्नुपर्ने भन्ने कुनै आवश्यकता छ र? भनेपछि यी भ्रष्ट दलालहरू डराएर कामेर लगेर थुन्दे।
एकजना माओवादी केन्द्रका नेता हुनुहुन्छ, फेसबुक सामाजिक सञ्जाल अत्यन्तै चलाउनुहुन्छ, उहाँ सक्रिय हुनुहुन्छ भनौँ, उहाँको नाम ठ्याक्कै म लिन चाहेन।
हजुर हजुर हजुर,
उहाँले एक दिन यस्तो पोस्ट पनि गर्नुभएको थियो, अब वाइसिएलका नेताहरू साइड लाग्दा हुन्छ, आशिका तामाङले जिम्मा दिनुहोस् भनेर त्यस्तो पोस्ट पनि गरेका थिए।
होइन, राम्रो कामको लागि आवाज उठाएको उहाँको एउटा बानी, मैले अघि नै भने आक्रामक बानी छ। किनभने रिसले गर्दा यी भ्रष्ट दलालहरूले देश सिद्ध्याए भनेर त्यो मनमा रिसले गर्दा उहाँ आक्रामक हुनुभएको हो। आक्रामक नभए यहाँ केही नहुने रहेछ भन्ने कुरा पनि उहाँले बुझ्नुभयो, त्यसैले गर्दा आक्रामक हुनुभएको। उहाँको अलिकति शैलीलाई मिलाउने हो भने उहाँ नम्बर 1 ग्रेट महिलामा गनिनुहुन्छ
तपाईँ उहाँलाई आइडियलै सम्झिनुहुन्छ।
एकदम नै। किनभने राम्रो काम गर्नेलाई हरेक जसले राम्रो काम छ त्यसको सपोर्ट चाहिँ म चाहिँ गर्छु, 200% गर्छु, चाहे जेसुकै होस्।
अब आशिका तामाङलाई यतिखेर गिरफ्तारीमा हुनुहुन्छ भन्ने खालको समाचार हामीले प्राप्त गरेका छौँ यतिखेरसम्म।
हजुर,
तपाईँ जानुहुन्छ हिरासतमा भेट्न?
एकदम नै पक्कै पक्कै पनि जानेछु। किनभने त्यत्तिकै लगेर थुन्न पाइँदैन, सोधपुछ गरेर उहाँलाई छोड्नुपर्छ। किनभने थुन्नै सक्नुहुन्छ भने यी भ्रष्टाचारी, यी दलाल, यी माफियाहरूलाई लगेर थुन, आशिकालाई थुनेर कुनै प्रगति हुनेवाला छैन। राम्रो काम गर्ने व्यक्तिलाई समाएर प्रगति र उन्नति हुँदैन।
अब कति दिन बस्ला त आशिका तामाङ? लगभग लगभग मुद्दा चलाइसक्यो भन्ने खालको समाचार आएको छ।
कति दिन होइन, 2 घन्टामा उहाँलाई छुट्याइदिनुपर्छ। किनभने सहकारी पीडितको पैसा खाएको मन्त्रीकी स्वास्नीलाई 10 लाखमा बिगोमा छोडिन्छ भने आशिकालाई किन छोडिँदैन? आशिकालाई 2 घन्टा बिचमा पुलिस प्रशासनले छोड्नुपर्छ। किनभने उहाँलाई एउटा भन्नु चाहिँ पर्छ, सम्झाउनुपर्छ। उहाँ पनि भर्खरको नयाँ मान्छे हुनुहुन्छ, आक्रामक तरिकाले बोल्नुभयो, त्यसलाई उहाँलाई एकचोटि सरी माग्न, सरी मागेर सानो हुँदैन है। फेरि काम गर्ने मान्छेले सरी माग्नुपर्छ, गलत गरेपछि सरी माग्न लगाएर उहाँलाई 2 घन्टामा छोड्नुपर्छ पर्छ एकदम नै।
2 घन्टामा छोड्नुपर्छ बिना शर्त भन्नुभयो त्यही पनि होइन, बिना शर्त भन्ने कुरा गर्नुभयो तपाईँले।
यो चाहिँ हाम्रो दबाब। हजुर, एकदम बिना स्वार्थमा, उहाँ स्वार्थ पनि राख्ने होइन, उहाँलाई एकचोटि एक्सक्युज उहाँले गर्नुपर्छ। किनभने तँ तर मम भन्ने अधिकार कसैलाई पनि छैन, आफ्नै छोराछोरीलाई त गर्न पाइँदैन भनेपछि अब एउटा सरकारी पदमा ओहदामा बसेको मान्छेलाई तँ तर मम गर्नु एउटा गैर ओहदामा बसेको, हजुर, अभद्र व्यवहार एकदम नै, हजुर, उनले सरी भनिदिनुपर्छ एकदम।
अलिकति सरकारी ओहदामा भन्नु मतलब पुलिस प्रशासनमाथि अलिकति अभद्र व्यवहार गर्नुभयो त्यही भन्नु खोज्नु भएको हो। त्यसप्रति उहाँले क्षमा याचना गर्नुपर्छ।
हजुर
खासमा पछिल्लो समय यहाँले भनिराख्नु भयो नि जुन खालको सरकारी ओहदामा आसीन पदासीन व्यक्तित्वहरूलाई अभद्र व्यवहार गर्ने भन्ने कुरा गर्नुभयो र पछिल्लो समय हामीले कुराकानी बुझ्दै गर्दाखेरि प्रहरीले पनि अलिकति को हो के हो कस्तो हो भन्ने खालको अलिकति दमनकारी हिसाबले व्यवहार गरेको कारणले गर्दाखेरि अराजक अलिकति उत्तेजक भएका हुन् भन्ने कुरा आएको थियो नि।
हजुर हजुर हजुर, होइन, पुलिस प्रशासनको काम भनेको त शान्ति स्थापना गर्ने हो। अराजक बोलेको र अराजक शैलीमा आएको भएर सुरक्षा प्रदान गर्ने काम हो।
सुरक्षा प्रदान गर्ने काम हो होइन।
उनको जिन्दगीको लागि नै सुरक्षा गर्नलाई भनेर उनले आक्रामक भएको पनि हुनसक्छ है, त्यसलाई अन्यथा लिनु हुँदैन। त्यसैले गर्दा एकचोटि सरी भनिदिनुहोस् आशिकाजी, र आफ्नो कामलाई निरन्तरता दिनुहोस्। किनभने तपाईँको साथमा हामी 3 करोड जनताले साथ दिन्छौँ। देशमा यी भ्रष्ट दलालहरूको पर्दा चाहिँ तपाईँले खोल्नै पर्छ, हामी त्यसमा साथ दिन्छौँ।
अब यहाँ उहाँलाई आशिकालाई हिरासतमा लिएर जाँदै गर्दाखेरि धेरै कुराहरूका खोजतलास अथवा अनुसन्धान पनि होलान्।
हुन त यो
उनले भ्रष्टले जस्तो कमिसन खाएकी छिन् र उनले देशलाई लुटेकी छिन् र नेपाली जनताको रगत पसिना जुकाले चुस्या जस्तो उनले चुसेकी छिन् र उनलाई के सोधखोज हुने र उनको के जाँचबुझ गर्ने, के छ उनीसँग जाँचबुझ गर्ने? कसैले उहाँ भर्याङ मुनि नराम्रो काम गरेर बसिरहेको त्यसलाई छरपष्ट पार्दा त्यो उनको जाँचबुझ हुने, पशुपति जस्तो ठाउँमा गएर ब्रह्मलुट गर्दा त्यसको लागि छरपष्ट पारिदिँदा उनलाई सोधखोज हुने, यी दलालहरूले नेपाली जनतालाई लुट्दा त्यसको लागि उहाँले छताछुल्लो बनाउँदा त्यसको जाँचबुझ हुने, जाँचबुझ गर्ने हो भने यी भ्रष्ट दलालहरूको गर, त्यो आशिका तामाङको होइन।
तर योभन्दा 3-4 महिना पहिला पनि कता कता उहाँले भिडियो खिच्दै हिँड्दै गर्दाखेरि अब हुन त अब राज्यले दिशामुक्त क्षेत्र घोषणा गरेको दशकौँ पनि बित्न लागिसक्यो होला।
हजुर हजुर
अब काठमाडौँ जस्तो सङ्घीय राज्यमा पनि कतै कतै कसैले पेसाब गरेको भिडियो पनि उहाँले हुन त त्यो अब सबैको लागि हितको लागि गर्नुभयो होला, तर मान्छेको अनुहारै देखाएर भिडियो सार्वजनिक गरेका त्यस्ता केसहरू पनि छन्।
हजुर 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 मान हजुर एकदम ए होइन, त्यो एकदम राम्रो गर्नुभयो। भोलिदेखि तपाईँ गएर त्यहाँ के अरे पुलमुनि गएर मुत्नुहुन्छ, त्यो त गर्नु पर्यो नि। आज त्यसको अनुहार देखाएपछि ओहो भोलि त मेरो नि अनुहार देखिन्छ, मैले यस्तो नराम्रो काम गर्नु न, मैले हाम्रो दिशामुक्त पिसाबमुक्त सहर भनेर बनाएपछि टोइलेटहरू सार्वजनिक टोइलेट त्यो बिना छ, त्यहाँ गएर गर्ने नि, जहाँ मलाई त्यही खुरुक्क केटा मान्छे भयो भन्दैमा गर्दैन पाइन्छ त। यो गरेको एकदम राइट कुरा भन्छु म, किनभने अनुहार देखाएपछि भोलिदेखि अर्काले त्यहाँ गएर पिसाब फेर्दैन, ओहो आशिकाजी आउनुभयो भने त हाम्रो पनि भिडियो खिचेर हालिदिनुहुन्छ भन्ने डर उत्पन्न गर्नलाई गरेको, उनले भाइरल हुनलाई गरे होइन। यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ।
कतिले त उहाँले आफ्नै नाम पपुलारिटी कमाउनलाई यस्तो गरेका हुन् भन्ने खालको आरोप लगाउँछन् त।
यो सबै आफू गर्न नसक्ने झोले झाम्टे यो सामाजिक अभियन्ताका खोल बोकेका यी ढोङ्गीहरूले गरेर मात्र भनेका हुन्, अरू कसैले राम्रो काम गर्ने हामीले कहिले पनि आशिकालाई नराम्रो भनेका छैन। राम्रो कामको उहाँले जुन जग बसाल्न खोज्नु भएको छ त्यसलाई हामी सदैव साथ दिनेछौँ।
भनेपछि आशिका तामाङलाई तपाईँको पूर्ण सपोर्ट छ, समर्थन छ।
मेरो त एकदम सपोर्ट छ, किनभने देश र जनताको लागि जो व्यक्ति आउँछ त्यसलाई म सपोर्ट गर्छु र उनले बोल्नलाई चाहिँ अराजक शैलीलाई चाहिँ अलिकति कन्ट्रोलमा चाहिँ ल्याउनुपर्छ, आक्रामक बढी हुनु भएन र त र ममा नजानुहोस्। तपाईँले अरूलाई सम्मान गर्नुभयो भने तपाईँले आफूले पनि सम्मान पाउनुहुन्छ, सम्मान पाउनलाई सम्मान दिन जान्नुपर्छ। आशिकाजी तपाईँलाई चाहिँ यो मेरो एउटा दिदीको आबुसले तपाईँलाई मैले यो सजेस्ट गरेको।
हस्, समय संवादको लागि धन्यवाद।
जय होस्।